सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। मेरो नाम हेमन्त देवकोटा र मैले चाहिँ यो विशेष गरी यासी अहिले दिने यासी दिने विद्यार्थीहरूलाई लक्षित गरेर यो वर्ष मैले चाहिँ यो भिडियोहरू बनाउन गइरहेको छु। र तपाईँले यो मैले यो युट्युब च्यानलमा चाहिँ क्रमशः रूपमा पाठ यो एकाइ अनुसार चाहिँ सबै च्याप्टर वाइज चाहिँ भिडियोहरू च्याप्टर वाइज सबै क्वेसनहरूलाई समेट्ने तरिकाले चाहिँ भिडियो बनाउने भन्ने सोचिरहेको छु। र अब मैले पहिलो टपिक भनेको जस्तै सेटको कुरा गरौँ है त। ल, सेट भनेको समूह। हामीले यो सेट भन्ने कुरा समय पहिल्यैदेखि सानै कक्षादेखि पढ्दै आएको कुरा हो। जस्तै समूह भन्ने बित्तिकै के जनाइन्छ? Collection of well defined object, जसलाई हामीले डिफाइन गर्न सकिन्छ त्यस्तो अब्जेक्टहरूको कलेक्सनलाई के भनिन्छ? समूह भनिन्छ। यसको टाइप्स भनेको के हुन्छ? एउटा ओभरल्यापिङ सेट, अनि एउटा भनेको डिसजोइन्ट सेट। मेनली स्पेसल्ली अब यसको प्रकारहरू सबसेटको कुराहरूतिर जान पनि सकिन्छ। मेनली हामीलाई अरू कुराहरू धेरै चाहिँदैन, त्यही भएर डिसजोइन्ट सेट र ओभरल्यापिङ सेटको कुरा गर्न खोजिरहेको छु। जस्तै डिसजोइन्ट सेट भन्ने बित्तिकै हामीले पहिला डायग्रामबाटै बुझौँ। हो, त्यस्तो सेट जसमा चाहिँ कमन एलिमेन्ट हुँदैन, भनेको दुईटामा चाहिँ केही पनि साझा हुँदैन। जस्तै ए भयो, यो बी भयो, यहाँ युनियन होला। जस्तै यति बेला चाहिँ ए र बीमा चाहिँ केही पनि साझा छैन भने, दुईटामा कुनै पनि एलिमेन्ट कमन छैन भने यति बेला हामीले A and B are disjoint set भनेर भन्छौँ, डिसजोइन्ट सेट। र यसै गरी ओभरल्यापिङ सेटलाई पनि भेन डायग्रामबाटै हेरौँ। ओभरल्यापिङ सेट भन्ने बित्तिकै अब यसमा इन्टरसेक्सन अथवा दुईटामा कमन एलिमेन्ट हुन्थेन भने यसमा कम्तीमा एउटा चाहिँ के हुन्छ? कमन एलिमेन्ट एक्जिस्ट हुन्छ। ए र बी भयो, यो भनेको दुइटैको कमन रिजन भयो है। ए इन्टरसेक्सन बी भन्ने रिजन यो पर्छ। एलाई हामीले लेख्दाखेरि ओन्ली ए भनेर इन्डिकेट हुन्छ। अब ओन्ली ए भनेको हामीले भेन डायग्राममा पहिला चाहिँ यो तिमीहरूलाई एक नम्बरमा सोध्छ, जस्तै फर्स्टमा भेन डायग्राम बनाऊ भनेर, त्यहाँ पनि हामीले यो थाहा पाउनुपर्छ। जस्तै ओन्ली ए भनेको के हो? नम्बर अफ एबाट यसको कमन एलिमेन्टलाई के गरिदिने? घटाइदिने। ए इन्टरसेक्सन बीलाई चाहिँ माइनस गरिदिने। यसै गरी ओन्ली यो पोर्सनलाई हामीले के भनिन्छ? ओन्ली बी भन्छ। यो पनि के हुन्छ? यसै गरी नम्बर अफ बीबाट यिनीहरूको कमन एलिमेन्टलाई के गरिदिने? घटाइदिने। र यदि कुनै एलिमेन्ट चाहिँ यो दुईवटा सेटमा र कमनमा पनि पर्दैन भने त्यहाँभन्दा बाहिर पनि कुनै एलिमेन्ट एक्जिस्ट हुनसक्छ। त्यसलाई हामीले के भन्छौँ? ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ, जुन चाहिँ दुईवटा सेटभन्दा कहाँ हुन्छ? बाहिर पर्छ। हामीलाई धेरै विशेष गरी टेनमा चाहिँ यो ओभरल्यापिङ सेटको बारेमा कुरा गर्ने भएर चाहिँ यसैको बारेमा हामीले विस्तृत जानकारी गर्छौँ। हौ, अब यो डिसजोइन्टको कुरा चाहिँ मेनली डिफ्रेन्स भनेको यसमा कमन एलिमेन्ट हुँदैन, यसमा चाहिँ कम्तीमा एउटा चाहिँ कमन एलिमेन्ट एक्जिस्ट हुनपर्छ। अब हामीले ओभरल्यापिङ सेटको बारेमा अलिक विस्तृत रूपमा कुरा गरौँ है त। ल, अब पहिला यसको फर्मुलाहरूको कुरा गरौँ है। भेन डायग्रामबाट पनि फर्मुला बनाउन सकिन्छ। जस्तै मेनली एन अफ you भनेको युनिभर्सल सेट, यो भनेको अब यसमा हामीले फर्मुलाबाट यो पोर्सनलाई जोड्छौँ, ओन्ली ए भयो, यो भनेको only B, only A plus only B plus intersection minus plus sorry complement, A union बीको complement. यो केस एउटा यो भयो। अनि यहीबाट हामीले अर्को के गर्न सक्छौँ भने जस्तै यो फर्स्ट फर्मुला भने यसैबाट अर्को फर्मुला जेनेरेट गर्न सक्छौँ। जस्तै एन अफ you भनेको only A plus n of A intersection B भयो plus only B plus A intersection B minus n of A intersection B plus n of A union बीको complement. अब यहाँ के गरेको भने सेम नम्बरलाई हामीले के गर्न मिल्छ? प्लस माइनस गर्न मिल्छ, एड गर्न मिल्छ। किनभने प्लस माइनस गर्दाखेरि यसको भ्यालु कति हुन्छ? यसको मान चाहिँ जिरो हुन्छ। त्यही भएर सेम नम्बरलाई, सेम पोजिटिभ र नेगेटिभ नम्बरलाई हामीले एड गर्न मिल्छ। यो भइसकेपछि अब ओन्ली ए र ए इन्टरसेक्सन बी, जस्तै भेन डायग्राम गर्छौँ। यो भनेको के? ओन्ली ए। यो भनेको ए इन्टरसेक्सन बी। यो ओन्ली ए र यो ए इन्टरसेक्सन बीलाई जोड्ने हो भने टोटल के सेट हुने भयो? N of A. Yes, n of A हुन्छ हो। यसै गरी ओन्ली बी र यसमा इन्टरसेक्सन जोड्ने हो भने यो पुरै के सेट हुने भयो? Number of be. त्यसपछि minus n of A intersection B plus n of A union बीको complement. ल, अब तपाईँहरूले यो कुरालाई पनि युटिलाइज गर्न सक्नुहुन्छ, यो कुरालाई युटिलाइज पनि गर्न सकिन्छ हो। यसै गरी अर्को हेरौँ थर्डमा। सपोज अब अर्को के पनि सोधिन्छ कहिलेकाहीँ भने अब युनियन छ, इन्टरसेक्सन छ, एउटा केस जस्तै जब हामीसँग एन अफ ए युनियन बीको कम्प्लिमेन्ट हुँदैन हो भने, जस्तै ए र बी दुईवटा सेट छ, ए र बी मध्ये दुईवटामा कम्तीमा एउटामा चाहिँ पर्छ भन्ने भयो, बाहिर कम्प्लिमेन्ट जिरो भयो। त्यति बेला चाहिँ हामीले के थाहा पाउनु, यदि ए युनियन बीको भ्यालु चाहिँ जिरो भयो भने यति बेला एन अफ you भनेको चाहिँ केसँग इक्वल हुन्छ? एन अफ ए युनियन बीसँग इक्वल हुन्छ भनेर थाहा पाउनुपर्छ। यो तिनवटा मेजर कुरा भयो। अब यो सँगै अब अरू कुराहरू जस्तै यसमा सानो टर्महरू चाहिन्छ, ल्याङ्ग्वेजको फर्ममा दिन्छ हामीलाई अहिले चाहिँ। पहिला चाहिँ एक्ज्याक्टली 4 मार्क्सको, 5 मार्क्सको भनेर सोध्थ्यो अलि पहिला चाहिँ। अहिले चाहिँ 1 मार्क्सको दिएकै कुरालाई चाहिँ कार्डिनल नोटेसनमा लेख, त्यसपछि भेन डायग्राम बनाऊ, त्यसपछि क्यालकुलेसन गर भनेर सोध्छ। त्यही भएर अब हामीले पहिला टर्महरू पनि थाहा पाउनुपर्छ, के भन्दा के गर्ने, के भन्दा के गर्ने भन्ने कुरा, र त्यसको बारेमा कुरा गरौँ। ओके, अलिक डस्टर राम्रो भएन छ, ल किनेर ल्याएको राम्रो परेको छ। ल, भेन डायग्राम जस्तै फर्स्टमा एटलिस्ट वान। ल, एटलिस्ट वान भनेको के बुझ्न पर्यो भने कम्तीमा एउटा है, के अरे कम्तीमा एउटा। ल, कम्तीमा एउटा भनेको कुन कुन पर्छ होला त? भेन डायग्रामबाट हेरौँ। कम्तीमा एउटा भनेको एटलिस्ट भनेपछि ओन्ली ए पर्ने भयो, ओन्ली बी पनि पर्ने भयो। कम्तीमा एउटा भनेको एउटाभन्दा बढी पनि हुन पायो। एउटाभन्दा बढी भनेको के हुने हो? दुइटै सेटमा पर्ने इलिमेन्ट पनि पर्ने भयो भने अब एटलिस्ट वान भन्नु र ए युनियन बी भन्नु के भयो? एउटै कुरा देखियो। यो भनेको पनि के भयो? Only A plus only B plus n of A intersection B भयो है। यो कुरामा चाहिँ नझुक्किनु होला। एटलिस्ट वान र एटमोस्ट वान भन्ने केस आउँछ। एटलिस्ट वान भन्ने बित्तिकै ए युनियन बी भनेर सम्झिनु पर्यो र सेकेन्डमा चाहिँ एटमोस्ट वान, एटमोस्ट वान भनेको बढीमा एउटा है, बढीमा एउटा। ल, बढीमा एउटा भन्ने बित्तिकै अब यसमा के परेन? बढीमा एउटा भने एउटा मात्रै पर्ने भयो, ओन्ली ए पनि पर्छ, ओन्ली बी पनि पर्ने भयो। बढीमा एउटा भनेपछि यो इन्टरसेक्सन भनेको त के हो? दुइटैमा पर्ने हो। बढीमा एउटामा मात्रै पर्न सक्ने केस छ भनिसकेपछि यो दुइटैमा पर्ने चाहिँ पर्दैन र यो कम्प्लिमेन्ट पनि हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। भनेपछि एटमोस्ट वानको केसमा हामीले के गर्नु पर्यो? Only A plus only B plus n of A union बीको complement हो। अब यहाँ के झुकिनु, एटलिस्टमा चाहिँ हामीले इन्टरसेक्सनलाई एड गर्छौँ भने एटमोस्टमा चाहिँ के एड गर्छौँ? कम्प्लिमेन्टलाई एड गर्छौँ। यो कुरामा चाहिँ झुकिन भएन है भाइ बहिनीहरू। ल, यो भयो। अब थर्डमा हेरौँ, जस्तै अर्को केस एक्ज्याक्टली वान भन्छ है। एक्ज्याक्टली वान यो टर्महरू चाहिँ हामीलाई क्वेसनमा आउने भएर चाहिँ पहिला यो टर्मले भन्यो भने के निकाल्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है। ल, अब एक्ज्याक्टली वान भनेको एउटा मात्र, के अरे एउटा मात्र। जस्तै एउटा मात्र भन्यो भने कुन कुन मात्रै पर्ने भयो? दुइटैको only A plus only B भयो हो। अब त्यसै गरी अरू के हुनसक्छ? एक्ज्याक्टली वान हो, नाइदर अथवा नरको केस पनि आउन सक्छ हो। नाइदर ए नर बी भनेको नाइदरको केस भन्ने बित्तिकै यो यसले चाहिँ के इन्डिकेट गर्छ? कम्प्लिमेन्टलाई इन्डिकेट गर्छ। जस्तै ए युनियन बीको कम्प्लिमेन्ट भनेर इन्टरसेक्सन। जस्तै अनि थर्डमा अब यो कुरा हेरौँ, नाइदर बोथ भन्यो भने अथवा एज वेल एज पनि भन्छ, एज वेल एज पनि भन्छ। यति बेला चाहिँ हामीले के हुन्छ? ए इन्टरसेक्सन बी हुन्छ है। अनि त्यसपछि एटलिस्टको कुरा भइहाल्यो। अनि थर्ड भयो, फोर्थ, फिफ्थमा एउटा अर्को कुरा गरौँ। अर भन्यो, जस्तै ए अर बी हो, एटलिस्ट भन्यो, ए अर बी भन्यो। अर भनेको युनियन, यहाँ पनि के बुझ्नुपर्छ हामीले? ए युनियन बी। अब बोथमा पनि भन्ला, कहिलेकाहीँ ए एन्ड बी पनि भन्ला। बोथ एज वेल एज भन्ने टर्म आयो भने त्यति बेला हामीले चाहिँ त्यसको इन्टरसेक्सन निकाल्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। नाइदर नर भनेको चाहिँ सिम्बलमा आएको छ भने त्यो भनेको कम्प्लिमेन्ट हो भनेर बुझ्नु पऱ्यो। A or B as well as, A or B भनेको के भयो? ए युनियन बी हो भनेर बुझ्नु पऱ्यो। पहिला हामीले यिनी कुराहरू चाहिँ सामान्य थाहा पायौँ भने बल्ल हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। यो च्याप्टरबाट हामीलाई 5देखि 6 मार्क्सको क्वेसन सोध्छ है। अब कहिले 5 मार्क्समा सोध्ला, कहिले 6 मार्क्समा सोध्ला। 1 मार्क्समा एउटा गिभन कुरा नै लेख्ने हो। सेकेन्डमा चाहिँ 1 मार्क्सको चाहिँ भेन डायग्राम बनाऊ भन्छ। थर्डमा चाहिँ क्यालकुलेट गर भन्छ, कुनै भ्यालु निकाल भन्छ, क्यालकुलेसन भयो। यो 3 मार्क्सको सोध्छ। यो 1 मार्क्सको भयो, यो 1 मार्क्सको। अनि फोर्थमा चाहिँ अलि हायर एबिलिटी भन्ने क्वेसन हुन्छ, त्यहाँ चाहिँ रेसियो निकाल्ने अलिकति लजिकल क्वेसन हुन्छ। त्यो 1 गरेर कति मार्क्सको सोध्ने भयो। 5, कहिलेकाहीँ 5 हुन्छ, कहिलेकाहीँ 6 मार्क्सको क्वेसन चाहिँ हाम्रो सेटबाट आउँछ। अब यिनी टर्महरू चाहिँ तपाईँ फ्यामिलियर हुनुभयो भने, राम्रोसँग बुझ्नुभयो भने सेटबाट सजिलै नम्बर ल्याउन सकिन्छ। सजिलो च्याप्टरमा पर्छ हो। यसमा हामीले पाँच छवटा टाइपको क्वेसनहरू छ, त्यो सबै क्वेसन गरिदिन्छु एउटा एउटा टाइपको। तपाईँहरूलाई अरू कुनै च्याप्टर, अरू कुनै क्वेसनहरू गाह्रो लाग्यो भने सर यसको चाहिँ सोल्युसन गरिदिनु न, भिडियो बनाइदिनु न भन्नुभयो भने पनि मैले बनाइदिन्छु। ल, अब हामी क्वेसनतिर जाऊँ है त।